निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, सरकारले आइतबार अप्रत्याशित निर्णय गर्दै राष्ट्रपति मार्फत प्रदेश प्रमुखहरूलाई बर्खास्त गर्यो, जसले राजनीतिक वृत्तमा तरङ्ग ल्याउँदा संवैधानिक बहसलाई पनि बढाएको छ। सरकार र सत्तारूढ दलले संवैधानिक व्यवस्था अनुसार नै प्रदेश प्रमुख हटाइएको तर्क गरिरहँदा प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेस सहितका केही साना दलले सरकारको निर्णयलाई पूर्वाग्रहीको संज्ञा दिएका छन् र उसले सहमति र सहकार्यको राजनीतिलाई बिच्क्याउने टिप्पणी गरेका छन्। कतिपयले त यसलाई नेकपाको सर्वसत्तावादी सोचको परिणाम समेत भनेका छन्। प्रदेश प्रमुख हटाउने सरकारको निर्णयले सहमति संस्कार भत्काउने चेतावनी आइरहँदा नियुक्तिको समय स्मरण गर्नु सान्दर्भिक हुन्छ। संघीय चुनाव लगत्तै वाम गठबन्धन सरकार बनाउने तयारीमा रहँदा तत्कालीन एमाले र माओवादी केन्द्रको तीव्र विरोधका बीच र असहमति हुँदाहुँदै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आस्था र दलीय भागबण्डाका आधारमा प्रदेश सभा गठनका लागि मार्ग प्रशस्त गर्न भन्दै प्रदेश प्रमुख नियुक्त गरेका थिए। नयाँ सरकार गठन हुने बित्तिकै प्रदेश प्रमुख हटाउने प्रयास भए पनि तत्कालीन सरकारका निर्णय उल्ट्याउने कोसिस अदालती प्रक्रियामा गएपछि वर्तमान सरकार पछाडि हटेको थियो। अन्तत सरकारले नियुक्तिको 21 महिनापछि प्रदेश प्रमुखहरू हटाएर नयाँ नियुक्तिको प्रक्रिया सुरु गरेको छ।
सरकारले आइतबार अप्रत्याशित निर्णय गर्दै राष्ट्रपति मार्फत सातै प्रदेशका प्रमुख पदमुक्त गरायो, जसको पक्ष र विपक्षमा टिप्पणी सुरु भइसकेको छ। कतिपयले सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय असंवैधानिक रहेको दावी गरिरहँदा सत्तारूढ नेकपाले सोमबार सातै प्रदेशका प्रमुख सिफारिस गरेको छ। नेकपाले अमित शेरचन, सोमनाथ अधिकारी प्यासी, तिलक परियार, धर्मनाथ यादव, गोविन्द कलौनी, विष्णु प्रसाई र शर्मिला त्रिपाठीलाई प्रदेश प्रमुख नियुक्त गर्न सिफारिस गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको बैठकले यो रिक्त भएको प्रदेश प्रमुखहरूको पदमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ। सर्वप्रथम अमिक शेरचन चितवन, सोमनाथ अधिकारी प्यासी कास्की, तिलक परियार बाँके, धर्मनाथ यादव सिराहा, गोविन्द कलौनी डडेलधुरा, विष्णु प्रसाई झापा र शर्मिला त्रिपाठी काठमाडौँ।
कुन चाहिँ कुन प्रदेशको भन्नु?
कुन कुन प्रदेशको लागि भनेर चाहिँ?
कुन प्रदेशको लागि के गर्ने भन्ने विषयमा सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले निर्णय गर्नुहोला।
अप्रत्याशित रूपमा किन प्रदेश प्रमुखको बर्खास्ती गरियो स्पष्ट नभए पनि सरकारको यो कदमलाई संवैधानिक दृष्टिले गलत भन्न सकिने आधार चाहिँ देखिँदैन। भलै यसबारे बहस किन नलम्बियोस्, बिना कारण, बिना प्रसङ्ग र हठात रूपमा प्रदेश प्रमुखको पदमुक्ति गरिएको भन्दै प्रतिपक्षी दलले सरकारले सहमतिको राजनीति त्यागेर द्वन्द्वलाई आमन्त्रण गरेको टिप्पणी गरेका छन्।
कोसिस गर्ने र स्थगित गर्ने काम सरकारले गरेको होइन। सरकारले यो सबै कुरालाई संवैधानिक व्यवस्था अनुसार सही ढङ्गले अगाडि बढाउन के गर्नु उपयुक्त हुन्छ भनेर सोच्ने र राष्ट्रपतिज्यूबाट यो नियुक्ति गर्ने कुरा हो। त्यसकारणले संविधान सम्मत कुरा हुन्छ। अब विभिन्न ढङ्गको प्रतिक्रियाहरू आउनुपर्ने त मैले केही कारण देख्दिनँ।
सत्तारूढ दलले भने संविधानमै व्यवस्था भए पनि प्रदेश प्रमुख राजनीतिक नियुक्ति भएकाले सरकारले गरेको निर्णयलाई स्वाभाविक रूपमा लिनुपर्ने तर्क गरेको छ। राजनीतिक नियुक्ति भएकाले सरकार परिवर्तन भएसँगै उनीहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने लामो समय कुर्दा पनि नदिएपछि स्वाभाविक निर्णय गरिएको उसको तर्क छ।
प्रदेश सरकारहरूको नामाकरण गर्न नसक्ने, प्रदेश चाहिँ के अरे हरूको चाहिँ के भन्दाखेरि भने राजधानी टुङ्गो गर्न नसक्ने, यो प्रकारको अवस्थामा गएको बेलामा सरकारको प्राथमिकता त्यहाँ पो हो त। प्रदेशको नामाकरण गरौँ, प्रदेशको राजधानी टुङ्ग्याउँ। अहिले पनि प्रदेशका मुख्यमन्त्रीहरूले के भन्दै हुनुहुन्थ्यो न्यौपानेजी अलि अगाडिसम्म भने, हामीले शासन पायौँ तर अधिकार पाएनौँ, आसन पायौँ शासन पाएनौँ, शासन पायौँ अधिकार पाएनौँ, अधिकार पायौँ कर्मचारी पाएनौँ, कर्मचारी पायौँ बजेट पाएनौँ, बजेट पायौँ सहुलियत पूर्ण पाएनौँ।
यो प्रकारको प्रदेश सरकारहरूको हालत भइरहेको बेलामा के अहिले विषय प्रवेश गर्नुपर्ने प्रदेश सरकार प्रदेशको प्रमुखहरूलाई विस्थापनको हो र? बिल्कुल होइन। यो विषय गर्न जरुरी थियो भने पनि संवाद गर्न सकिन्थ्यो, फलानुलाई हटाउँ यस कारण भन्न सकिन्थ्यो। तत्कालीन प्रतिपक्षी, तत्कालीन सत्ताको दल, अहिलेको चाहिँ प्रतिपक्षी दल जसले हिजो प्रदेश प्रमुखहरू नियुक्ति गर्यो त्यो दलसँग सहमति सहकार्य गरेर जाने अहिलेको राजनीतिक आवश्यकता होइन र? हामीले सरकार मागेका छौँ, मागेका छैनौँ। हामीले असहयोग गरेका छौँ, गरेका छैनौँ। हामीले संसदमा तोडफोड गरेका छौँ, गरेका छैनौँ। बन्द गरेका छौँ, गरेका छैनौँ। शालीन प्रतिपक्षी, आलोचना बेहोरेका छौँ बरु कमजोर प्रतिपक्षी भनेर, तर हामी सहयोग गर्न तयार थियौँ। ए केन्द्रीय सरकार तपाईँलाई के सहयोग चाहियो भनेर संवादै नगर्ने। त्यही यो खालको कदमले सरकारले जे गरेको छ गलत गरेको छ।
सरकारको काम कारबाहीलाई सघाउने गरी केन्द्र सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुखको नियुक्ति गरिने संवैधानिक व्यवस्था छ। अघिल्लो सरकारकै नियुक्तिको जगमा कार्य सम्पादन गर्दै आएका प्रदेश प्रमुखलाई वर्तमान सरकारले 21 महिनापछि मात्रै पदमुक्त गरेको हो। नेपालकै इतिहासमा पहिलो पटक व्यवस्था गरिएको प्रदेश प्रमुखको नियुक्ति नै विवादित थियो। संघीय चुनाव लगत्तै वाम गठबन्धनको तीव्र विरोध र असहमति हुँदाहुँदै पनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आस्थाका आधारमा सत्ता साझेदार दल फोरम र राजपालाई एक एक ठाउँमा प्रदेश प्रमुखको भाग दिएर बाँकी आफ्नै पार्टी निकटकालाई 2074 माघ 3 गते मन्त्री परिषदबाट प्रदेश प्रमुख नियुक्त गरेका थिए। कतिपयले राष्ट्रपतिको निर्णय गैर संवैधानिक भनेका छन्, तर नेपालको संविधानको भाग 13 मा प्रदेश कार्यपालिका अन्तर्गत धारा 163 मा प्रदेश प्रमुख सम्बन्धी व्यवस्था हेर्ने हो भने प्रदेश प्रमुखको नियुक्ति र बर्खास्ती राष्ट्रपतिको तजबिजी अधिकार सरह व्यवस्था गरिएको देखिन्छ। संविधानको धारा 163 मा प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहने उल्लेख छ। यस्तै राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख नियुक्ति गर्ने र राष्ट्रपतिले पदावधि समाप्त हुनुभन्दा अगावै निजलाई पदमुक्त गरेमा बाहेक प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुने उल्लेख छ। संविधानको धारा 165 को उपधारा 1 ख ले राष्ट्रपतिलाई प्रदेश प्रमुखलाई पदमुक्त गर्ने छुट दिएको छ, जसमा पदावधि समाप्त भएमा वा सो अगावै निजलाई राष्ट्रपतिले पदमुक्त गरेमा प्रदेश प्रमुखको पद रिक्त हुने उल्लेख छ। राष्ट्रपतिले संविधानको धारा 165 नै टेकेर प्रदेश प्रमुखलाई पदमुक्त गरेकी हुन्। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले लिएको निर्णय विरुद्ध हटाइएका प्रदेश प्रमुख अदालतमा जान सक्ने सम्भावना रहे पनि संवैधानिक प्रावधानलाई केलाउँदा त्यो बाटो परिणाममुखी हुने सम्भावना भने कमै देखिन्छ।
कुनै पार्टीको सरकार गठन भएसँगै उसले आस्थाका आधारमा राजनीतिक नियुक्ति गर्ने र सरकार ढले वा फेरबदल भएपछि राजनीतिक नियुक्ति पाएकाले पदबाट राजीनामा दिने राजनीतिक संस्कार विकास भएको छ नेपालमा। नियुक्ति दिने सरकारलाई सहयोग पुग्ने गरी काम गर्ने र अर्को सरकार बनेसँगै बाहिरिने प्रचलन प्रदेश प्रमुखको हकमा भने लागू भएन। सरकारको चाहना प्रदेश प्रमुखले स्वाभाविक रूपमा राजीनामा दिएर नयाँ नियुक्तिका लागि मार्ग प्रशस्त गरिदिउन् भन्ने नै थियो होला। सुरुमा हटाउन खोज्दा प्राविधिक सङ्कट आइलाग्नु र पछि 21 महिनासम्म पनि मार्ग प्रशस्त गर्ने छाँटकाँट नदेखिएपछि सरकारले बाध्य भएर पदमुक्त गरेर आफू निकटकालाई नियुक्ति गर्ने बाटो रोजेको स्पष्टै छ। तर संविधानविदहरूले संविधानले एकै पटक सबै प्रदेश प्रमुख विहीन हुने कल्पना नगरेको भन्दै सरकारको सिफारिस र राष्ट्रपतिको निर्णयमा संवैधानिक खोट औँल्याएका छन्। प्रदेश प्रमुख हटाउने सरकारको निर्णय संवैधानिक र व्यावहारिक दृष्टिले कतिको ठिक हो भन्ने प्रश्न हामीले संविधानविद डाक्टर विपिन अधिकारीलाई राखेका थियौँ।
राष्ट्रपतिबाट सातै प्रदेशका प्रमुखहरूलाई जुन रूपमा पदमुक्त गर्नुभएको छ, संवैधानिक हिसाबमा यो कतिको जायज छ सर?
संवैधानिक रूपमा नेपाल सरकारले आफ्नो प्रक्रिया अन्तर्गत यस्तो निर्णय गर्न सक्दछ। यहाँ समस्या संवैधानिक होइन, यहाँ समस्या हाम्रो कानुनी जुन एउटा सिद्धान्तहरू, एउटा न्यायको रोहमा हेर्नुपर्ने कुराहरू चाहिँ अलिकति विचलित भएको जस्तो लाग्दछ। तपाईँ सामूहिक रूपमा हटाउने, धेरै मान्छेलाई हटाउने, एकैपल्ट हटाउने भनेको पजनी गर्ने हो।
त पजनी भनेको न्यायशास्त्रमा राम्रो एप्रोच मानिँदैन। तपाईँ कुनै मान्छेलाई हटाउनुहुन्छ, त्यसको कारण हुन्छ, त्यसका बारेमा क्रिया प्रतिक्रिया हुन्छ, सफाइको मौका दिनुहुन्छ, अनि त्यसपछि जब लाग्दछ कि तपाईँको उद्देश्य पुरा भएन भने तपाईँ हटाउनुहुन्छ। तर यहाँनिर सामूहिक रूपमा किन हटाउँदैछ सरकारले भन्दा एउटा अर्थ के देखिन्छ भने राजनैतिक रूपमा यो अर्को एउटा पहिलेको सरकारले चाहिँ नियुक्ति गरेको थियो भन्ने त्यो गर्न सकिन्छ। तर त्यो गर्ने बेला ऊ बेलै थियो जब अहिलेको वर्तमान प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, नयाँ उहाँले चाहिँ सरकार बनाउनु भयो, त्यस बेला उहाँले यो कुरो गर्न सक्नुहुन्थ्यो। अहिले 2 वर्ष चानचुनको अवधिपछि आएर यो निर्णयहरू हठात रूपमा, आकस्मिक रूपमा र धेरै मनोगत आधारमा गरिँदैछ। अब त्यो गर्दाखेरि संवैधानिक रूपमा हक जुन सरकारको पावर छ, तर पावरको प्रयोग गर्दाखेरि जुन एउटा चाहिँ सफ्ट नर्म्सहरू हुन्छन् हो, त्यसमा सरकार विचलित भयो कि भन्ने कुरोलाई सबैले हेरिरहेको देखिन्छ।
एकैपटक सातै प्रदेशका प्रदेश प्रमुखहरू हटाउँदै गर्दा सातै प्रदेशमा प्रमुख रिक्त हुने अवस्था आयो। यसले चाहिँ के कस्ता समस्याहरू सिर्जना गर्ला?
होइन, त्यो त अब रिक्त भएको छ। अब सामान्यतया प्रदेश प्रमुख राष्ट्र प्रमुख जस्तै महत्त्वपूर्ण मानिन्छ र प्रदेश प्रमुखको उपस्थिति एउटा प्रादेशिक संरचनाका लागि धेरै महत्त्व राख्दछ। अब अहिले सबैलाई एकैपल्ट हटाउँदाखेरि सबै खाली भयो। जबकि संविधानको एप्रोच के देखिन्छ भने यदि कोही कुनै स्थान रिक्त छ भने पनि त्यो रिक्त स्थानमा भएको प्रदेशलाई काम कारबाहीमा अप्ठ्यारो नहोस् भनेर प्रधानमन्त्री या क्याबिनेटको सिफारिसमा राष्ट्रपतिले चाहिँ अर्को व्यक्तिलाई त्यो एउटा उसको लागि प्रोक्सी को हुने भनेर तोकिदिनुपर्छ। भनेपछि स्थान रिक्तता सकेसम्म नराख्ने भन्ने संविधानको धारणा त्यसरी बुझ्नु पर्दछ। हामीले चाहिँ असल मूल्य मान्यतामा सरकार चलाउने कि हचुवाका आधारमा गर्ने, र खास गरी ती मान्छेहरू जसले चाहिँ यो एउटा जुन जिम्मेवारी निर्वाह गर्दै थिए उनीहरूलाई तपाईँ कुनै पनि किसिमको एउटा कालो दाग नलगाइकन, कुनै किसिमको चाहिँ एउटा सफाइको मौका पनि नदिकन हटाउँदाखेरि तपाईँ कोही मान्छेले सार्वजनिक जीवनमा प्रवेश गर्नलाई केही न केही त त्याग गरेको हुन्छ। अब उसको जुन एउटा दृष्टिकोण छ त्यसलाई न्याय हुँदैन।
प्रदेशहरूले नामाकरण गर्न सकेका छैनन्, राजधानी तोक्न सकेका छैनन् र अर्कोतर्फ यस्ता घटनाले राजनैतिक ध्रुवीकरण बढाउने जुन स्थिति देखियो, यसले संविधानको कार्यान्वयनमा चुनौती कतिको थप्छ?
कार्यान्वयनको चुनौती यस्तै कुराले आउने त हो नि। अहिले तपाईँको के छ भने राजनैतिक शक्ति भनेको तपाईँले त्यो चाहिँ आर्जन गर्नुपर्छ। वैधानिक शक्ति तपाईँलाई संविधानले दियो, निर्वाचनले दियो, राजनीति गर्नका लागि त त्यो वैधानिक शक्तिको प्रयोगमा चाहिँ सबै सरकारहरूले आफूलाई एउटा व्यावहारिक रूपमा पनि हेर्नुपर्दछ। अब यहाँनिर एउटा प्रश्न उठेको छ, कतिलाई लाग्दछ कि यो जुन विविधता आखिर प्रदेश सरकारको जुन प्रदेश प्रमुखहरू हुन्छन् उनीहरूको त वैधानिक अधिकार के नै छ, उनीहरूसँग कार्यकारिणी अधिकार एकदमै कम छ, छँदै छैन भने पनि हुन्छ। भनेपछि त्यस्तो अवस्थामा उनीहरूलाई हटाइँदैछ अनि यस्ता चाहिँ यो गौ प्राणीहरूलाई हटाउनु पर्ने अवस्था यदि सरकारका लागि आएको छ भने सरकार उग्र राजनीतिक रूपमा सोचिरहेको छ कि सरकारमा अलिकति फरक मान्छे, फरक प्रवृत्ति, फरक किसिमका जुन अनुहारहरू देखिँदाखेरि सरकारलाई नै राम्रो हो नि। सरकारले आफ्नै दृष्टिकोणले हेर्दा पनि त्यो पहुँच प्राप्त सरकार र पहुँच नभएको सरकारका बीच फरक त देखिन्छ, त त्यो रूपमा पनि राम्रो कुरा होइन यो।
विगतमा केही राजनीतिक नियुक्तिलाई बदर गर्दाखेरि उहाँहरू अदालत गएर अदालतले पुनर्बहाली गरेको अवस्था थियो। यो अवस्थामा त्यस्तो घटना दोहोरिने सम्भावना रहन्छ कि रहँदैन? अदालत के गर्न सक्छ?
मलाई लाग्दछ अदालतका लागि यो राजनैतिक विषय भयो। यो के छ भने ठाडो रूपमा चाहिँ सरकारलाई प्राप्त अधिकार हो र यसमा if and but छैन। यो चाहिँ प्रष्ट रूपमा सरकारले पाएको अधिकार हो। त पाएको अधिकार प्रयोग गर्दाखेरि पनि एउटा व्यवहारिकताको कसीमा हेरिन्छ, राजनीतिको कसीमा हेरिन्छ। अब हामीलाई प्राप्त अधिकार हो, हामी जसरी पनि गर्न सक्छौँ भनेर भन्यो भने त तपाईँ निरन्तर वैधता कायम गर्न गाह्रो हुन सक्ने परिस्थितिहरू आउँछन्। अदालतबाट यसलाई चुनौती छ जस्तो लाग्दैन, तर यो चुनौती त आम जनताको माझ हो।
केपी शर्मा ओलीको नेतृत्वमा वर्तमान सरकार गठन भए लगत्तै प्रदेश प्रमुख हटाउने अनुमान गरिएको थियो, तर त्यो अनुमानका विपरीत केन्द्र सरकारको विचारलाई प्रतिनिधित्व नगर्ने प्रदेश प्रमुखले 21 महिनाको कार्यकाल बिताउन पाए। अहिले 21 महिनापछि आएर मात्रै ओली सरकारले प्रदेश प्रमुखलाई हटाउनुलाई व्यावहारिक र उचित निर्णय मान्नेको पनि कमी छैन। यतिखेर केन्द्रमा नेकपाको नेतृत्वमा सरकार छ भने 7 प्रदेशमध्ये 6वटामा पनि उसकै सरकार छ। केन्द्रमा एकाथरी राजनीतिक विचारधाराको सरकार हुनु र सोही सरकारको प्रतिनिधिको रूपमा नियुक्त हुने प्रदेश प्रमुख चाहिँ विपरीत विचारको हुनुको व्यावहारिक विरोधाभास हटाउने सरकारको प्रयास स्वाभाविकै जस्तो देखिन्छ। आफू अनुकूलको प्रदेश प्रमुख नहुँदा केन्द्र सरकार र प्रदेश सरकारले गर्ने काम कारवाहीमा भोलि कहीँ कतै प्रदेश प्रमुख बाधक बन्न सक्ने आकलनका आधारमा पनि सरकारले यो निर्णय लिएको हुन सक्छ। आफूले एकलौटी निर्णय गर्दा ठिक, अरूले गर्दा सहमति संस्कार विपरीत हुने भन्ने प्रवृत्तिसँग जोडेर हेर्दा यो विषयले सरकार र विपक्षीको दूरी बढाउन सक्ला र यो कानुनी निरूपणको विषय पनि बन्न सक्ला। तर प्रदेश प्रमुखमा ओली सरकारले आफू अनुकूलको व्यक्ति चयन गर्न खोज्नु सहमति राजनीति प्रतिकूल रहे पनि व्यावहारिक रूपमा गलत नै भन्न सकिने आधार चाहिँ देखिएको छैन। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।